ल अब यो बाइकमा चाहिँ हामी गइँदैछ, दाइले ड्राइभ गर्दैछ होइन। दिदी अनि फुपू है, अब गाउँ जानुपर्छ। म आउँछु त्यहाँ ठ्याक्क गाउँ जाने, गाउँ नगएको धेरै भयो। फुपू पनि माइत नगएको होइन त फुपू? ल गाउँ गएर फेरि 3-4 दिन बसेर रमाइलो गरेर आउनुपर्छ।
आउने बेलामा कसरी नि पहिला फोन गरेर त्यसपछि अनि म खाना बनाएर राख्छु।
ल। ल हुन्छ, ल ल ल भाइ फु।
जाऊ राम्रोसँग जाऊ है हुन्छ।
ल दिदी ल। अहिले चाहिँ हामी कहाँ अरे? लामीखेतमा हाम्रो
लामीखेत हाम्रो नगरपालिका 10को।
वार्ड नम्बर 10 हाम्रो ढुसेनी।
दिपराज ढकालज्यूको घरमा भेटघाट।
ए के ल्याउनु भयो? ल हाम्रो अध्यक्षज्यू चाहिँ।
नमस्कार आमा।
आमा नमस्ते। ल
म त आइरहेको थिएँ, मलाई देखिराख्नु भयो मेरो भाइ।
हजुर हजुर।
महिला हो, तपाईँले तयार गर्नुभएको के गरेर हो?
ओहो बिचरा ल आमाले चाहिँ यति दुःख गरेर करेला फेरि ओहो गाउँसम्म दाइले चाहिँ लानु भनेर भन्नु बिचरा यस्तो घाममा टिपेर ल्याउनु भएछ। यस्तै छ ल। ल।
भएन घरमा दुईजना कति खाने।
मैले काटेर सुकाएर दुईटा बनाएर राखेको छु। अब भोलि ट्याक्क काम हुन्छ।
हाम्रो घरबाट करेला पनि बोकियो।
बिचरा आमा।
होइन।
ल आमा धन्यवाद आमा। ल भाइ है।
ल हस् ल
thank you thank you हजुर। ल ल बस्नु है आमा। बिचरा आमा अलिक कान सुन्नु ए त्यही त। ल अब कोइरल फाँटतिर प्रस्थान गरिँदैछ है। हाम्रो के अरे वडा अध्यक्ष भाइको घरबाट चाहिँ भेटघाटपछि। ल त। हेलो बाबु, हेलो बाबु,
हेर्न गएको त के?
के खाँदैछ? के खाँदैछ सानो मान्छे?
यताबारी मान्छे।
को हो?
को?
को त्यो?
सीमा भने नि। ऊ हाँसे।
ल अहिले चाहिँ पाउँदी खोलामा है आफन्तहरू सबै गाउँघरको भेट्दै क्रममा बाबा पनि आउँदै हुनुहुन्छ हाम्रो।
यतापट्टि भेटिरहेको थियो, अझ पोखरा नगई।
बाबा ल नमस्कार नमस्कार। ल बाबा सन्चै हुनुहुन्छ? ल हेर्नु त बाबा त अनि सधैँ देख्दै हुनुहुन्छ त बा? ए बिरामी हुनुभयो त बा? ल ए यहाँ को को भनेर
कता हो तीर्थबहिनी घर भन्थ्यो, यतापट्टि हो। चिन्यौ?
आमै।
हजुर।
ओ आमै। ल है म चाहिँ अहिले पाउँदी खोलामा काइली बोजू साइली बोजू यो घरमा हुनुहुन्छ अनि भेट्न आएको छु।
अनि मेरो बोजू, मेरो हजुरआमाको चाहिँ काइली बहिनी, मेरो काइली बोजू उहाँ हुनुहुन्छ, मेरो काइली बोजू है।
हात धुन लाग्यो। हेर त हाम्रो यी काइली हजुरआमा।
धेरै पछि भेटेको, धेरै पछि भेट्यो काइली बोजूलाई, खुसी लाग्यो। यस्तो छ, अहिले धेरै बुढो हुनुभएछ बिचरा, अझै काम गर्नुहुन्छ।
सक्दैन नि म।
त्यही त।
हिँड्नै सक्दैन, यति हिँड्ने।
पाँचवटा हजुरआमा चाहिँ सबभन्दा ठुलो हजुरआमा पनि बित्नुभयो, त्यसपछि माइली हजुरआमा पनि बित्नुभयो, उहाँ काइली साइली, त्यसपछि साइली काइली, अब कान्छी हजुरआमा पनि बित्नुभयो, यहाँ अर्को साइली हजुरआमा पनि हुनुहुन्छ।
अब काइली हजुरआमा साइली हजुरआमा हुनुहुन्छ। मेरो हजुरआमा चाहिँ सबभन्दा जेठी हुनुहुन्छ।
बुढी त मलाई त डर हो क्या, मलाई त पहिलो बेला बाबु लौ चाहिँ मुख बार्छ, ऊ म बार्दैन त नि।
अनि यस्तो छ,
म त यी खुर्सानी पनि खान्न, मासु खान्न, माछा खान्न, केही खान्न, पिरो खान्न।
यस्तै हो गाउँघरमा आफन्तहरू, आफ्नो बुढाबुढी, आफ्नो हजुरआमा, इष्टमित्र सबैलाई भेट्दै हिँडेको छु। एकदम खुसी लाग्छ गर्दाखेरि। यस्तै छ, नेपाल आयो अनि त्यही नै खुसीको कुरा, आफ्नो
बस बस। पहिला त पानी छ कि छैन। फेरि यो मान्छेले गडले जान लाग्यो होला, असार मास भनेको साउन लाग्ने अब त।
इष्टमित्र आफन्तहरू भेट्दाखेरि यस्तै छ है। यो चाहिँ पौडी खोलामा छु अहिले म चाहिँ।
त्यसो भने त्यसो भने पानी छैन।
खाना तपाईँले कति खानुहुन्छ?
खान्छ नै रुचेको।
खानु खानु, अलि रुच्दासम्म खानु है।
खाने हो त्यो दसैँको त खाने हो नि, यो गरमले रुचेन कि भात ल्याउँदै।
हो, खानुपर्छ बोजू, आफूलाई रुच्दा फलफुलहरू के के पाउँछ खानुहोस्।
खाने खाने अब दिन छैन धेरै। ए
मेरो नाम के रे बोजू?
म त बिर्सेँ।
बिर्स्यो।
के अरे
दाइको नाम नि, यसको नाम, यसको नाम नि?
नातिहरूको नाम के के?
भइगा रहेन नि यो,
म चाहिँ राम्रै चाहिँ याद आयो।
भइगा रहेन हो त नि।
अँ, कान्छाको नाम के रे? कान्छा नातिको?
हाम्रो
अँ, यो नातिको के?
मेरो के, मेरो बोजू?
खै मैले बिर्स्यो त नि।
पदम।
ए पदम भन, कस्तो नौलो भएको त नि यता।
ए ल हेर्नु, म यस्तो छु, टोपी लाएर होला है बोजू।
डाँडा राम्रो छ बाबु भन।
म आनन्द आऊ, एक दिन लिन आऊँ म, दुई चार दिन बस्ने क्या हो है कान्छा र।
कान्छा र बस्नु मन लाग्छ?
आउँदैन आउनु त सक्दिनँ, हिँड्न सक्दैन।
जानु लैहाल्छ नातिले।
किन घर गर्न जाने म? यहीँ घर आएर तल घर गर्नु मलाई त्यहाँ जाडमा लाएर मात्रै भयो र बाबु।
होइन, घाम भयो, उतै बस्ने होइन।
ल अब साइली बोजूलाई नि भेट्नु भनेको बोजू
होइन होइन, बोलाउन पाए आउँछु, कसले बोलाइदिने यो गाउँमा कुरो गर्छ अब।
कति कति टाढो भएर
भयो, अहिले कान्छा नाति पोखरा जाने हो, त्यो गाडीमा जाने हो क्या पोखरा कान्छा? भरे भोलि फेरि आउँछ, त्यो बेलामा फेरि बोलाउन
पोखरा आउँछ आमा। अँ
अब लुङ्गी कस्तो लाउँछ, एउटा साइली बोजूलाई एउटा तपाईँलाई है, छानेर लाउनुहोस् है बोजू।
आउँछ। अहिले
ल ल,
ल ढोकभेट नातिको फेरि पनि। ल
के खान्छ तिमीहरू? के जाने?
होइन, खाँदै आएको भाटपाटे खाँदै आज ऊ त्यहाँ डल्ली दियो बसेर नि खायो,
म केही नि खान्न, पाउँदै
अलिअलि के खान्छ?
केही नबनाउनु बोजू।
म खान्न, भयो, केही नि खान्न।
रोसी खाँदै
तिमीलाई केही खाइन जस्तो लाग्छ होला।
छोरी बाबु बाबु
होइन होइन, सबै खाँदै हिँडेको बोजू,
यति खाइन, मन लागेन मेरो।
म त खान्न।
भयो भयो, केही नि नखाने भयो
बसो त
खाँदैन।
होइन, बस्छ ठिक।
बसायो भने जान्छ, अब म त फेरि बसाएँ पोखरा जान्छ आज।
अब के खान्छ अरे?
त्यो पानी नखा बाबु।
ल खानेपानी ल्याऊ।
ऊ भित्र भित्र त भित्र म सक्दैन हिँड्न।
कहिले त यता
दादा उमेर कोठा।
खुसी लाग्यो नातिलाई देखेर धेरै पछि, म नि धेरै खुसी भयो बोजू।
बात गर्ने हो र? एक मिनट ल बात गर्छ।
बोजू सन्चै रहेछ, एकदम खुसी लाग्यो है।
ल फोन यहाँ भिडियोमा होइन, यहाँ मुखमा बात गर नाति उसँग। ल
हेलो भन्नु त
हेलो
नाति, एकछिन भने नाति भेट्न आएको बोजू।
त नि
अब राम्रोसँग बस्नु, म फेरि छिटै आउँछु भेट्न है।
कति कति आउँछ त नि यो महिनाको?
अब आउँछु, अब
फोन गर्छ के? फोन गर्छ
ए
म आएपछि यहाँ खबर गर्छु है।
है। ल अहिले त्यहाँ बस आयो नि छुट्छ। लु हजुर जान्छ।
ए आन्न अहिले त है
ल
हजुर
आउँछ पनि, आउन त तँ नि उहीँ जाने काठमाडौँ पोखरै
आउँछ बस। म होइन, म त घाममा बस्छु, म त एक दुई दिनपछि जान्छु, मेरो काम छ यहाँ, बैठकहरू छ कि।
यहीँ बस्छ?
अँ, म गाममा जान्छ कि कान्छा र बुहारी एक्लै छ, त्यहाँ जानु परेन, म त आइरहन्छ नि।
ए पऱ्यो पऱ्यो।
लु बस है।
के के पाला बाबु?
कुखुरा छ, बाख्रा छ, दुई चारवटा पाँच दसवटा यसो भुल्ने भएर खेत रोपेन सकेन, आफू भित्र हिँडे हिँडे अब खतम।
खेत सकेन। के भयो हात भनेको?
अब केही नि आएन, यहाँ घामले पोल्छ भनेर हौ।
ए निरा भाषा नि पस्यो, निरा भाषा
अनि यो ह्यान्ड ग्लोभ लगाएको। बस्यो एक दिन बसेर आएको।
है के अरे निरा
अँ सन्चै छ,
सुशीला नि।
सुशीला नि सन्चै छ। ल ल ठिक छ।
ल बोजू, ल ल बाई गरिदिनुहोस्।
ल ल ल ल।
ल राम्रोसँग बस्नु है।
ल बाई बाई।
ल ल ल ल।
सामान।